नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2081 साल जेठ 4 गते शुक्रबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्नु पनि नबिर्सिनुहोला अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। तपाईँले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज श्री शालिवाहनीय साके 1946 नेपाल सम्बत 1144 चौलाथ्वा इस्वी सम्बत 2024 मे 17 तारिक विक्रम सम्बत 2081 जेठ 4 गते शुक्रबार बारका स्वामी दैत्य गुरु शुक्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। काल नामक संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष, नवमी तिथि बिहान 9:40 उपरान्त दशमी तिथि, पूर्व फाल्गुनी नक्षत्र रात्रि 10:11 उपरान्त उत्तर फाल्गुनी नक्षत्र, व्याघात योग, कौलवकरण। आज सूर्योदय बिहान 5:16 हुनेछ भने सूर्यास्त साँझ 6:46 हुनेछ। आज चन्द्रमा सिंह राशिमा रात्रि 4:50 उपरान्त कन्या राशिमा रहनेछन्। त्यसैले आज रात्रि 4:50 जन्मिने सबै बच्चाको सिंह राशि हुनेछ भने तत्उपरान्त जन्मिने सबै बच्चाको कन्या राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा उत्तर अथवा पूर्वतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11:33 देखि अपराह्न 12:27 हुनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू चरबेला बिहान 5:16 देखि बिहान 6:57 लाभ बेला बिहान 6:57 देखि बिहान 8:38 अमृत बेला बिहान 8:38 देखि बिहान 10:19, शुभ बेला मध्याह्न 12 बजेदेखि अपराह्न 1:42 र पुनः चर बेला साँझ 5:04 देखि साँझ 6:46। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा बुध र शुक्र ग्रह रहनेछन्। वृष राशिमा बृहस्पति र सूर्य ग्रह रहनेछन्। सिंह राशिमा चन्द्रमा रहनेछन्। कन्या राशिमा केतु ग्रह रहनेछन्। कुम्भ राशिमा शनि ग्रह रहनेछन् र मीन राशिमा मङ्गल र राहु ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम
मेष राशि,
मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै बौद्धिक बनाउनेछ। आज तपाईँले गर्ने हरेक निर्णयमा तपाईँको बौद्धिकता झल्किनेछ। तपाईँको आजको शक्ति भनेको नै तपाईँको बौद्धिकता रहनेछ। आज तपाईँलाई शैक्षिक यात्राहरूको पनि सम्भावना रहनेछ भने शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। आजको दिनमा तपाईँलाई पारिवारिक साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। विशेष गरी सन्तान पक्षको साथ र सहयोगमा गरेका महत्त्वपूर्ण कामहरूमा तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। सन्तान पक्षको उन्नति प्रगतिले पनि तपाईँको मन अत्यन्तै हर्षित रहनेछ। आजको दिनमा तपाईँलाई अचानक रूपमा धन प्राप्ति पनि हुन सक्दछ। चिट्ठा लटरीहरू पनि प्राप्त हुने सम्भावना बढेर गएको छ। नयाँ प्रेम प्रसङ्गहरू पनि आउन सक्दछ। प्रेमी प्रेमिकाको साथ र सहयोगमा गरिएका काममा पनि तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। आज बनाइएको उच्च शिक्षाको योजनाबाट तपाईँले उच्च शिक्षा प्राप्ति गर्ने सम्भावना पनि बढेर गएको छ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यापारिक निर्णयहरूमा तपाईँ सफल बन्नुहुनेछ। तपाईँले गर्ने हरेक निर्णयहरूमा तपाईँको बौद्धिकता झल्किनेछ। तपाईँलाई आफ्नो व्यापार व्यवसायलाई दीर्घकालका लागि लाभ हुने गरी तपाईले निर्णय गर्न सक्नुहुनेछ। विशेष गरी आज तपाईले महत्त्वपूर्ण सम्झौता गर्दै हुनुहुन्छ भने पनि आफूलाई लाभ हुने गरी, आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। व्यापार विस्तारका लागि गर्ने लगानीहरूमा पनि तपाईले सफलता प्राप्त गर्नुहुनेछ। दीर्घकालसम्म धन लाभ प्राप्त भइ नै रहनेछ भने आज तपाईले नयाँ व्यापार सुचारू गर्नका लागि पनि लगानी गर्न सक्नुहुनेछ र आज गरिएको लगानीबाट तपाईलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईको कर्मथलोमा तपाईको ज्ञानको, तपाईको सिपको, तपाईको अनुभवको उच्च मूल्याङ्कन हुनेछ। तपाईलाई सुम्पिएका अत्यन्तै जटिलभन्दा जटिल कामहरूलाई पनि तपाईले सहज ढङ्गबाट सम्पादन गर्न सक्नुहुनेछ। तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईको ज्ञानको, तपाईको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईलाई कर्मथलोमा पुरस्कार प्राप्त हुन सक्दछ। तपाईको प्रमोसन पनि हुन सक्ने सम्भावना बढेर गएको छ। सरकारी कर्मचारीका लागि त आज अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको तपाईले भरपूर लाभ उठाउन सक्नुहुनेछ। जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको ज्ञान, सिप र अनुभवको उच्च मूल्याङ्कन भई तपाईले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको ज्ञानको, तपाईको सिपको, तपाईको राजनीतिक अनुभवको उच्च मूल्याङ्कन हुनेछ। तपाईले आफ्नो राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। जनताको लागि गरिएका हरेक कामबाट तपाईको दीर्घकालसम्म इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाई मेष राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह मंगल ग्रह भएको हुनाले तपाईले मंगल देवतालाई पूजाआजा गरेर, भगवान गणेशको पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईलाई लाभ मिल्नेछ।
वृष राशि,
वृष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज मध्यम खालको समय रहनेछ। तपाईको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई भौतिक सुख भोग विलासका साधनहरूको खुसी त अवश्य पनि दिनेछ, तथापि तपाईको मनमा भने चञ्चलता छाउनेछ, अस्थिरता छाउनेछ, जसका कारणले गलत निर्णय हुन सक्ने सम्भावना बढाएको छ। आमाको स्वास्थ्यमा पनि केही हानि हुन सक्दछ। आमाको स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। तथापि आमाको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। पारिवारिक जमघट पनि हुनेछ। परिवारमा केही कलहहरू पनि अवश्य पनि हुनेछन्। सामानहरू चोरी हुन सक्ने सम्भावना पनि बढेको छ। घरगहना र भौतिक सुख भोग विलासका साधनहरू, सवारी साधनहरू खरिद गर्ने सम्भावना पनि बढेको छ। जग्गा जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने पनि आज तपाईको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाई जनतासँग सम्बन्धित भएर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईको लागि राम्रो समय रहनेछ। सानोभन्दा सानो काम पनि जुन जनताको लागि गर्नुहुन्छ तपाईले, त्यसबाट तपाईलाई दीर्घकालसम्म इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि राजनीतिमा आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि आज राम्रो समय रहनेछ। तपाईले गरेका हरेक कामको उच्च मूल्याङ्कन हुनेछ तपाईको कर्मथलोमा र तपाईको कर्मथलोबाट पुरस्कार प्राप्त हुन सक्दछ। पदोन्नति हुन सक्ने सम्भावना पनि बढेको छ। तपाई जागिरको खोजीमा रहनुभएको छ भने पनि तपाईलाई अत्यन्तै राम्रो समय रहनेछ। तपाईको ज्ञान अनुसार, तपाईको सिप अनुसार तपाईले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना बढेर गएको छ। व्यापार व्यवसायमा संलग्न भएर काम गर्ने तपाई जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईले उच्च लगानी गर्न सक्नुहुनेछ ताकि दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। आज नयाँ व्यापार व्यवसाय सुचारू गर्न पनि सक्नुहुनेछ। आज सुरु गरिएका व्यापारबाट तपाईले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। आफ्ना व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ भने तपाईले व्यापार व्यवसायसँग सम्बन्धित भएर सम्झौताहरू गर्दै हुनुहुन्छ, निर्णयहरू गर्दै हुनुहुन्छ भने पनि त्यस्ता सम्झौता र निर्णयहरूमा तपाईले आफूमाथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। शेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने शेयर कारोबारीका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज गरिएका शेयर खरिद बिक्री सम्बन्धी निर्णयले तपाईलाई दीर्घकालसम्म धन प्राप्ति बनाइरहनेछ, धन लाभ बनाइरहनेछ। आजको दिनमा तपाईले आफ्नै भनिएका आफ्नै विश्वास पात्रहरूको घातको सामना गर्नुपर्ने हुन सक्दछ। तसर्थ तपाईका केही गोप्य कुराहरू छन् भने त्यसलाई गोप्यतामा नै सीमित गर्न सक्नु तपाईको लागि राम्रो रहनेछ। वृष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईका लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले शुक्र देवतालाई पूजाआजा गरेर देवी दुर्गाको पूजाआजा गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउनु तपाईको लागि राम्रो रहनेछ।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि महानुभाव हुनुहुन्छ तपाईँको लागि आज प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई परिश्रमी त बनाउनेछ, मेहनती त बनाउनेछ, तथापि तपाईँको मेहनत अनुसारको तपाईँले सफलता प्राप्त नगर्ने सम्भावना बढेको छ। सानोभन्दा सानो उपलब्धिको लागि पनि तपाईँले ठुलोभन्दा ठुलो मेहनत गर्नुपर्ने अवस्था देखिन्छ भने तपाईँलाई आज भाग्यको बलमा भन्दा पनि आफ्नो मेहनतको बलमा मात्रै सफलता प्राप्ति गर्ने सम्भावना बढेको छ। तसर्थ तपाईँ अलिकति धार्मिक बनिदिनु भयो, भगवानको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु भयो भने तपाईँलाई भाग्यको पनि बल मिल्नेछ। आजको दिनमा तपाईँलाई बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णयहरू हुन सक्ने भएकोले तपाईँले महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँलाई आवश्यक देखिन्छ भने लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन् र त्यस्ता यात्राहरूमा सुरुका समयमा केही परेशानीहरू पनि हुन सक्दछ। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुने छैन भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँका व्यापारिक साझेदारहरूबाट पनि तपाईँलाई असहयोग हुन सक्दछ भने तपाईँले गर्ने हरेक व्यापारिक निर्णयहरू गलत साबित हुन सक्दछन्। कुनै सम्झौताहरू गर्दै हुनुहुन्छ भने आफूलाई हानि हुने सम्झौतामा तपाईँले हस्ताक्षर गर्ने सम्भावना पनि बढेर गएको छ। तपाईँले व्यापार विस्तारको लागि लगानी गर्दै हुनुहुन्छ अथवा आज नयाँ व्यापार सुचारू गर्नको लागि लगानी गर्ने योजना बनाउनु भएको छ भने पनि आज बनाएको योजनाबाट तपाईँलाई दीर्घकालमा घाटा हुन सक्ने सम्भावना, नोक्सानी बेहोर्नु पर्ने सम्भावना बढेकोले त्यस्ता महत्त्वपूर्ण लगानीहरू आज स्थगित गर्नु नै तपाईँको लागि राम्रो रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। राजनीतिको माहौल तपाईँको वर्चस्वबाट बाहिर जान सक्ने सम्भावना बढेको छ भने तपाईँले राजनीतिक अवजस पनि लिनुपर्ने सम्भावना बढेर गएको छ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज अप्ठ्यारो परिस्थिति नै रहनेछ। तपाईँले गर्ने हरेक अफिसियल निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँले जति नै काम गरे पनि अबजसको सामना तपाईँले गर्नुपर्ने हुन सक्दछ भने तपाईँको कर्मथलोमा तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्ने तपाईँकै सहकर्मीहरू सक्रिय रहनेछन्। तपाईँको आज गोपनीयता पनि भङ्ग हुनाले तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ भने झिना मसिना झै झमेला झगडाहरूमा पनि तपाईँ पर्न सक्ने सम्भावना बढेको छ। त्यसैगरी रोजगारीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको ज्ञान, सिप, क्षमता हुँदाहुँदै पनि तपाईँले सोचेको जस्तो सफलता प्राप्त नगर्ने सम्भावना बढेको छ। त्यसैगरी सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने व्यक्तिका लागि पनि आज तपाईँले गर्ने सेयर खरिद बिक्रीका निर्णयहरू गलत साबित हुन सक्ने सम्भावना बढेका छन्। तसर्थ तपाईँले सेयर बजारबाट हानि नोक्सानी बेहोर्न पर्ने अवस्था आउन सक्दछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई अथवा भगवान गणेशलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँको लागि राम्रो रहनेछ।
कर्कट राशि,
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आज धन प्राप्तिको लागि गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि धन स्थानमा हुँदैछ, जसका कारणले तपाईँलाई आज अत्यन्तै धनवान बनाउनेछ। धन प्राप्तिका अनेक अनेक बाटाहरू तपाईँलाई बनिरहनेछन् भने धन सञ्चय पनि हुनेछ। पैतृक धन सम्पत्तिको लाभ पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। तपाईँका इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ भने तपाईँको बोलीको प्रभावले हरेक तह र तब्काका व्यक्तिहरूलाई आफ्नो पकडमा पार्न सक्ने क्षमता तपाईँसँग रहनेछ। तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आज बनाइएका शैक्षिक योजनाहरूबाट तपाईँले शैक्षिक डिग्री प्राप्त गर्ने सम्भावना पनि बढेर गएको छ। त्यसैगरी व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक व्यावसायिक क्रियाकलापबाट तपाईँले सोचे अनुरूपको धन लाभ प्राप्त गर्नुहुनेछ। विशेष गरी आज तपाईँले व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने त्यस्ता सम्झौताहरूबाट दीर्घकालसम्म धन लाभ भइ नै रहनेछ। त्यसैगरी व्यापार विस्तारको लागि जति पनि लगानीहरू गर्नुहुन्छ, नयाँ व्यापार व्यवसाय सुचारू गर्नको लागि पनि जति पनि लगानीहरू गर्नुहुन्छ त्यो आज तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ र आज गरिएका लगानीबाट तपाईँले दीर्घकालसम्म धन लाभ गरि नै रहनुहुनेछ।
आज समग्रमा व्यापारी वर्गले आफ्नो व्यापारिक वर्चस्व कायम गरिरहनुहुनेछ। तपाईँका प्रतिस्पर्धीहरूबाट नै तपाईँलाई लाभ हुनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक कामहरूबाट तपाईँलाई धन लाभ भइ नै रहनेछ। विभिन्न स्रोतबाट तपाईँलाई धन प्राप्ति हुनेछ भने कर्मथलोमा पनि तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। हुनसक्छ तपाईँको कर्मथलोबाट तपाईँलाई पुरस्कारको रूपमा धनराशि नै प्राप्त हुनेछ। पदोन्नतिको पनि सम्भावना बढेर गएको छ। सरकारी नोकरीमा रहनुभएका व्यक्तिका लागि त अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको पुरा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। त्यसैगरी तपाईँ रोजगारीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि त तपाईँले गरेका हरेक निर्णयहरूबाट नसोचेको धनलाभ तपाईँलाई हुनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा भएकोले चन्द्रमाको पूजा आराधना गरेर अथवा महादेवको पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँको लागि लाभ मिल्नेछ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा धन स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै धनवान बनाउनेछ। धन प्राप्तिका लागि गरेका हरेक कामहरूबाट तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। विभिन्न स्रोतबाट तपाईँलाई धन प्राप्ति हुनेछ भने अकस्मात रूपमा पनि धन लाभ हुन सक्दछ। पैतृक धन सम्पत्तिहरूको लाभ पनि तपाईँलाई हुन सक्दछ। प्राप्ति धनहरूको सही सदुपयोगहरू पनि हुन सक्दछ। आजको दिनमा तपाईँको बोलीको प्रभाव पनि बढेर जानेछ। आफ्नो बोलीको प्रभावले हरेक व्यक्तिहरूलाई, हरेक तह र तब्काका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता तपाईँसँग रहनेछ। तथापि केही हदसम्म तपाईँले आफ्नो बोलीलाई केही नियन्त्रण गर्नु पनि आवश्यक देखिन्छ। इष्टमित्रहरूको, आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने स्वास्थ्यमा पनि केही हानिहरू हुन सक्दछ। आँखामा पनि केही परेशानीहरू अवश्य पनि आउनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले, तपाईँको ज्ञानले, तपाईँको सिपले तपाईँलाई हरेक क्षेत्रमा सफलता दिनेछ। विशेष गरी शैक्षिक उन्नति तपाईँलाई हुनेछ। आज बनाइएका शैक्षिक योजनाबाट तपाईँलाई शैक्षिक उपलब्धि हासिल गर्ने सम्भावना बढेर गएको छ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। हरेक व्यापारिक सम्झौताहरू गर्दा तपाईँ आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ भने व्यापारिक निर्णयहरू, तपाईँले गरेका हरेक व्यापारिक निर्णयहरू धनदायक रहनेछन्, सफल बन्नेछन्। आफ्नो व्यापार विस्तारका लागि तपाईँले जति पनि लगानीहरू गर्नुहुन्छ अथवा तपाईँले नयाँ व्यापार सुचारू गर्नको लागि गर्ने लगानीहरू सही ठाउँमा लगानी हुनेछन् र अहिले गरिएका लगानीबाट तपाईँलाई दीर्घकालसम्म धन लाभ भइ नै रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। तपाईँले गरेका कामहरूको उच्च मूल्याङ्कन हुनेछ। तपाईँलाई कर्मथलोमा पुरस्कार प्राप्ति गर्ने सम्भावना पनि बढेको छ। पदोन्नति पनि हुन सक्दछ भने तपाईँलाई तपाईँका सहकर्मी साथीहरूको पूर्ण साथ र सहयोग प्राप्त भइ नै रहनेछ। त्यसैगरी तपाईँ जागिरको खोजीमा रहनुभएको छ भने पनि तपाईँलाई आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सोचे अनुरूपको, तपाईँको ज्ञान, सिप, क्षमता अनुरूपको जागिर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। समाजको लागि गरेका हरेक काममा तपाईँलाई समाजले उच्च इज्जत दिनेछ, मान सम्मान दिनेछ। राजनीतिमा पनि तपाईँको आफ्नो राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। तपाईँले गरेका राजनीतिक निर्णयहरू देश र जनताको लागि हुनेछन् र तपाईँ राजनीतिको शीर्ष बिन्दुमा पुग्न सक्नुहुनेछ। त्यसैगरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। आज गरिएको सेयर खरिद बिक्रीको योजनाबाट तपाईँलाई धन लाभ भइ नै रहनेछ। समग्रमा सिंह राशिका व्यक्तिको लागि आज धन, इज्जत, मान सम्मान प्राप्ति गर्ने समय आएको छ। तपाईँ सिंह राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि रातो रङ अथवा विशेष गरी तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले भगवान सूर्यको पूजा आराधना गरेर उदाउँदो सूर्यलाई जल अर्पण गरेर महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईँलाई लाभ मिल्नेछ।
कन्या राशि,
कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि 12औं स्थानमा हानि स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको व्यक्तित्वमा हानि गर्नेछ, इज्जतमान प्रतिष्ठामा हानि गर्नेछ। तपाईँलाई आज अनावश्यक खर्चले पनि सताउनेछ भने तपाईँ झिना मसिना झै झमेलाहरूमा फँसी नै रहनुहुनेछ। मुद्दा मामिला कोर्ट केसहरूमा पनि पर्न सक्ने सम्भावना बढेर गएको छ। चोटपटकको सम्भावना पनि बढेको छ भने स्वास्थ्यमा पनि प्रतिकूलता आउन सक्दछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता कामबाट तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। विदेश भ्रमणको योजनामा हुनुहुन्छ, उच्च शिक्षाको लागि विदेशको लागि योजना बनाउँदै हुनुहुन्छ भने यस्ता कामहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। तपाईँ परिवारबाट टाढा जानुपर्ने सम्भावना पनि बढेर गएको छ र तपाईँ यदि यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँलाई परेशानीहरू, झै झमेलाहरू आइ नै रहनेछन्। अलिक संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँमा आज चिडचिडापन पनि बढ्नेछ। अलिकति तपाईँको व्यक्तित्वमा चाहिँ यसले केही हानि गर्न सक्दछ। कुनै निर्णयहरू गर्दै हुनुहुन्छ भने गलत निर्णयहरू हुन सक्ने सम्भावना बढेको छ। शीघ्र निर्णय नगर्नुहोला। आफूलाई चाहिँ अलि धैर्यवान, संयमित बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल समय नै रहनेछ। तपाईँसँग बौद्धिकता हुँदाहुँदै पनि तपाईँले शैक्षिक सफलता प्राप्त गर्न नसक्ने अवस्थामा तपाईँ पुग्नुहुनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिका लागि पनि आज प्रतिकूल समय नै रहनेछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्ने व्यक्तिका लागि राम्रो रहे तापनि अन्य व्यापारी वर्गका लागि आज तपाईँले गर्ने निर्णयहरू गलत साबित हुन सक्दछन्। आज लगानी गर्दै हुनुहुन्छ महत्त्वपूर्ण भने त्यस्ता लगानीहरू आज स्थगित गर्नु नै तपाईँको लागि राम्रो रहनेछ भने तपाईँका व्यापारिक साझेदारहरूसँग पनि तपाईँको मतभेदहरू भइ नै रहनेछ। परिवारमा पनि केही मतभेदहरू तपाईँलाई भइ नै रहनेछन्। तपाईँका कर्मचारीहरूले पनि तपाईँलाई साथ नदिन सक्दछन् भने तपाईँलाई अनेक किसिमका बाधा व्यवधान अडचनहरू व्यापार व्यवसायमा आइ नै रहनेछन्। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले गरेका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँको राजनीतिक पकड घटेर जानेछ भने तपाईँ कर्मचारी वर्गका लागि पनि आज अलिक अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। कर्मथलोमा तपाईँको अपमान हुन सक्ने सम्भावना पनि बढेर गएको छ। तपाईँको गोपनीयता भङ्ग हुन सक्दछ। तपाईँसँग काम गर्ने सहकर्मी साथीहरूको साथ तपाईँलाई नमिल्न सक्ने सम्भावना बढेर गएको छ। तपाईँ बेरोजगार हुनुहुन्छ, रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि तपाईँलाई आज प्रतिकूल समय नै रहनेछ। तपाईँको बौद्धिकता, ज्ञान, सिप, अनुभवको आधारमा तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुने छैन भने तपाईँ सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर बजारीका लागि, सेयर कारोबारीका लागि पनि तपाईँले गर्ने हरेक खरिद बिक्रीका निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँलाई धनहानिको सम्भावना बढेर गएको छ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई पूजा आराधना गरेर, भगवान गणेशको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ।
तुला राशि,
तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यवानका साथसाथै अत्यन्तै विद्वान पनि बनाउनेछ। तपाईँको विद्याले, तपाईँको ज्ञानले, तपाईँको सिपले, तपाईँको अनुभवले तपाईँलाई हरेक क्षेत्रमा सफलता दिलाउनेछ। विशेष गरी आज तपाईँका पुराना रोकिएका कामहरूलाई सुचारू गराउनु भयो भने सफलता अवश्य पनि मिल्नेछ। धन प्राप्तिको योजनामा गरिएका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। अनेक स्रोतहरूबाट तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। विशेष गरी आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोगबाट तपाईँलाई धन प्राप्ति हुनेछ। आज गरिएको सन्तान प्राप्तिको योजनाबाट विद्वान सन्तान प्राप्ति हुने सम्भावना पनि बढेर गएको छ। अकस्मात रूपमा आज तपाईँलाई प्रेम प्रसङ्ग पनि आउन सक्दछ भने प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। पारिवारिक मेलमिलापहरू पनि हुनेछन्। सुखद यात्राहरू पनि हुन सक्दछन् र त्यस्ता यात्राहरूमा तपाईँलाई धनलाभ हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरिएका हरेक योजनाहरूबाट, विशेष गरी शैक्षिक योजनाहरूबाट तपाईँलाई शैक्षिक उपलब्धि हासिल हुन सक्दछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूबाट नै तपाईँलाई लाभ हुनेछ। व्यापारिक साझेदारीहरूको लाभ, साथ सहयोग त अवश्य पनि भइ नै रहनेछ। त्यसै गरी तपाईँले व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने आफूमाथि पर्ने गरी, आफूलाई फाइदा हुने गरी सम्झौताहरू गर्न सक्नुहुनेछ। तपाईँले गर्ने व्यापारिक निर्णयहरू पूर्ण रूपमा सही साबित हुनेछन्। तपाईले व्यापार विस्तारको लागि आज लगानी गर्न सक्नुहुनेछ। नयाँ व्यापार विस्तार सुचारू गर्नको लागि पनि तपाईले आज ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ र आज गरिएका लगानीहरूबाट दीर्घकालसम्म धनलाभ तपाईलाई प्राप्त भइ नै रहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। कर्मथलोमा तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईको बौद्धिकताको, तपाईको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। तपाईलाई पुरस्कार प्राप्त हुन सक्ने सम्भावना पनि बढेको छ भने तपाईलाई प्रमोसन हुन सक्ने सम्भावना पनि बढेको छ। उच्च पदस्थ कर्मचारीले तपाईको उच्च मूल्याङ्कन गर्नेछन्। तपाई रोजगारीको खोजीमा रहनुभएको छ भने पनि तपाईलाई तपाईको ज्ञान, सिप र अनुभवको आधारमा तपाईले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना पनि बढेको छ। विशेष गरी तपाई सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि आज सर्वाधिक शुभ फलदायक समय रहने हो। तपाईले गरेका हरेक निर्णयहरू, विशेष गरी सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयहरू तपाईको लागि अत्यन्तै राम्रा रहनेछन्। धन लाभ हुनेछ भने अकस्मात रूपमा पनि तपाईलाई धन लाभ भइ नै रहनेछ। तुला राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले शुक्र देवतालाई पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईलाई लाभ मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको कर्म स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अत्यन्तै कर्मशील बनाउनेछ। आफ्नो कर्मको बलमा तपाईले हरेक असम्भव भनिएका कुराहरूलाई चाहिँ सम्भव तुल्याउनुहुनेछ र तपाईको आफ्नो मेहनतको तपाईले पूर्ण लाभ लिन सक्नुहुनेछ। विशेष गरी यो राज्यको स्थान पनि भएकोले तपाई वृश्चिक राशिका व्यक्तिहरूको लागि आज राज्यबाट लाभको पनि सम्भावना बढेको छ। तपाई राजनीतिमा रहनुभएका व्यक्तिको लागि त अत्यन्तै राम्रो समय रहनेछ। आफ्नो राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ, राजनीतिक उचाइ बढाउन सक्नुहुनेछ। जनताको लागि गरिएका सानाभन्दा साना कामबाट पनि तपाईले ठुलो इज्जत मान प्रतिष्ठा प्राप्त गर्नुहुनेछ। राज्यले तपाईलाई सम्मान गर्नेछ। त्यसैगरी कर्मचारी वर्ग, विशेष गरी सरकारी जागिरमा रहनुभएका कर्मचारी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका कामको सरकारले उच्च मूल्याङ्कन गर्नेछ। तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईको कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईलाई पुरस्कार प्राप्त हुने सम्भावना बढेको छ। पदोन्नति पनि हुन सक्दछ। सरकारी संयन्त्रको लाभ तपाईले उठाउन सक्नुहुनेछ। त्यो लाभ सेवा सुविधाको रूपमा पनि हुन सक्दछ, धन सम्पत्तिको रूपमा पनि हुन सक्दछ। जे होस् तपाईलाई राज्यबाट लाभ प्राप्त भइ नै रहनेछ। कर्मथलोमा तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि त भइ नै हाल्ने भइहाल्यो। तपाई रोजगारीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईको ज्ञान अनुसार, तपाईको सिप अनुसार, तपाईको अनुभव अनुसार तपाईले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना बढेको छ। तपाई यदि सरकारी जागिरको खोजीमा रहनुभएको छ भने पनि तपाईले आज सफलता प्राप्ति गर्ने सम्भावना बढेको छ। विद्यार्थी वर्गका लागि पनि आज तपाईको मेहनत अनुसारको सफलता प्राप्त गर्नुहुनेछ। आज बनाइएको उच्च शिक्षाको योजनाबाट तपाईले उच्च शिक्षाको डिग्री प्राप्त गर्ने सम्भावना बढेको छ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन् र त्यस्ता यात्राहरू विशेष गरी तपाईको अफिसियल यात्राहरू हुन सक्दछन्। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गर्ने व्यापारिक निर्णयहरूमा तपाईले आफ्नो व्यापारिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। व्यापारिक सम्झौता गर्दा आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। त्यसैगरी आज तपाईले आफ्नो व्यापार विस्तारको लागि योजना बनाउँदै हुनुहुन्छ भने त्यस्ता योजनाहरू निर्धक्क भएर गर्न सक्नुहुनेछ, लगानी गर्न सक्नुहुनेछ। अहिले गरिएको लगानीबाट तपाईलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। तपाई नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईले आज निर्धक्क भएर लगानी गर्न सक्नुहुनेछ। अहिले गरिएको लगानीबाट तपाईले दीर्घकालसम्म धन प्राप्ति गरि नै रहनुहुनेछ। त्यसैगरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय छ। तपाईको अनुभवको आधारमा तपाईले गर्ने सेयर खरिद बिक्रीका निर्णयहरू तपाईका लागि सही साबित हुनेछन्। मनज्ञ धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। समग्रमा वृश्चिक राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि रातो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईको राशिको मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गल देवतालाई पूजा आराधना गरेर, भगवान गणेशको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई लाभ मिल्नेछ।
धनु राशि,
धनु राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अत्यन्तै भाग्यशाली बनाएको छ। आजको दिनमा तपाईले आफ्नो कर्मको बलमा भन्दा पनि भाग्यको बलमा ठूला ठूला सफलताहरू हात पार्नुहुनेछ। धार्मिक बनिदिनु भयो भने तपाईको भाग्यको बलमा अझ वृद्धि हुनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। आज कुनै पुराना कामहरू रोकिराखिएका थिए भने त्यस्ता कामहरू सुचारू गराउँदा तपाईलाई सफलता मिल्नेछ। कुनै अपुरा इच्छाहरू थिए भने त्यस्ता इच्छाहरूलाई पनि आज तपाईले पुरा गर्ने पहल गर्नुभयो भने तपाईलाई सफलता मिल्नेछ। धन प्राप्तिको नयाँ नयाँ बाटाहरू खुलिरहनेछन्। आज लामा तथा छोटा दूरीका यात्राहरू पनि भइ नै रहनेछन् र त्यस्ता यात्राहरू तपाईको लागि अत्यन्तै मनोरञ्जनपूर्ण रहनेछन्। धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा तपाई सहभागिता जनाउन पाउने सौभाग्य पनि तपाईलाई मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। उच्च शिक्षाको लागि योजना बनाउन सक्नुहुनेछ र यस्ता योजनाहरूमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। छिट्टै नै उच्च शिक्षाको डिग्री प्राप्त गर्नुहुनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक कामको उच्च मूल्याङ्कन हुनेछ। विशेष गरी तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईले गरेको कामको, तपाईको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईलाई पुरस्कार प्राप्त गर्ने सम्भावना पनि बढेर गएको छ। पदोन्नति हुन पनि सक्दछ। कर्मथलोमा तपाईको उच्च इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिले सरकारी संयन्त्रको लाभ प्राप्त गर्नुहुनेछ भने रोजगारीको खोजीमा रहनुभएका व्यक्तिले पनि आज सोचे अनुरूपको नोकरी प्राप्त गर्ने सम्भावना बढेको छ। तपाईको ज्ञान, सिप र क्षमताभन्दा पनि माथि गएर तपाईले आज सफलता प्राप्त गर्नुहुनेछ। त्यसैगरी व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो सफलता प्राप्त हुने दिन आएको छ। विशेष गरी धन प्राप्तिका लागि तपाईले गरेका हरेक कदमहरूमा तपाईलाई सफलता मिल्नेछ। व्यापारिक सम्झौताहरू गर्दाखेरिमा तपाईँ आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। तपाईँको बौद्धिकताले तपाईँलाई हरेक क्षेत्रमा सफलता मिल्नेछ। तपाईँले गरेका हरेक निर्णयहरू सही निर्णय हुनेछन्। तपाईँका प्रतिस्पर्धीहरूले नै आज तपाईँलाई सहयोग गर्नेछन्। तपाईँका व्यापारिक साझेदारहरूको साथ र सहयोग त प्राप्त भइ नै रहनेछ। प्रेमी प्रेमिकाहरूको साथ पनि तपाईँलाई आज प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई हुनेछ भने पारिवारिक आत्मीयता पनि बढेर जानेछ। त्यसैगरी सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान, क्षमता, अनुभवभन्दा पनि भाग्यको बलले आज तपाईँले सेयर बजारबाट मनज्ञ धनलाभ प्राप्त गर्न सक्नुहुनेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले बृहस्पति देवतालाई अथवा देवगुरु बृहस्पतिलाई, भगवान विष्णुलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई पाइलै पछि बाधा, व्यवधान, अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने हुन सक्दछ भने तपाईँको स्वास्थ्यमा पनि अप्ठ्यारो परिस्थिति आउन सक्दछ। चोटपटक दुर्घटनाको सम्भावना पनि बढेको छ। तपाईलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने कारणले मनमा बेचैनी छाउनेछ, चञ्चलता र अधैर्य बनाउनेछ, जसका कारणले तपाईले गलत निर्णय गर्ने सम्भावना बढेको छ। तपाईको व्यक्तित्वमा पनि यसले हानि गराउन सक्दछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईले बौद्धिकता हुँदाहुँदै पनि परीक्षाहरूमा गलत गर्ने सम्भावना बढेर गएको छ। सफलता हात नपार्ने सम्भावना बढेको छ भने तपाईले बनाएका शैक्षिक योजनाहरूमा तपाईलाई असफलता मिल्नेछ। व्यापारी वर्गका लागि पनि आज प्रतिकूल अवस्था रहनेछ। तपाईका व्यापारिक साझेदारहरूको साथ र सहयोग तपाईलाई नमिल्न सक्दछ। तपाईका प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना तपाईले गर्नुपर्ने हुन सक्दछ भने कुनै सम्झौताहरू गर्दै हुनुहुन्छ भने त्यस्ता सम्झौताहरूमा तपाईले आफूलाई हानि नोक्सानी गर्ने गरी सम्झौता गर्नुपर्ने हुन सक्दछ। त्यसैगरी तपाईले व्यापार विस्तारको लागि लगानीहरू गर्दै हुनुहुन्छ अथवा नयाँ व्यापार को लागि योजना बनाउनु भएको छ, लगानी गर्दै हुनुहुन्छ भने यस्ता लगानीहरूमा तपाईलाई हानि नोक्सानी हुन सक्दछ। दीर्घकालसम्मको लागि तपाईले अहिले गरेको निर्णयबाट हानि बेहोर्नुपर्ने अवस्था आउँदछ। तसर्थ आजको दिनमा कुनै महत्त्वपूर्ण लगानी स्थगित गर्नु नै तपाईको लागि राम्रो रहनेछ भने कुनै महत्त्वपूर्ण सम्झौताहरू पनि आजको दिनमा स्थगित गर्नु नै तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईले जति नै काम गरे पनि कर्मथलोमा तपाईको कामको अवमूल्यन हुन सक्दछ। तपाईंभन्दा उच्च पदस्थ कर्मचारीले तपाईले गरेको कामको न्यून मूल्याङ्कन गरेर तपाईलाई नै दोषी देखाउन सक्ने सम्भावना बढेको छ। तपाईका सहकर्मी साथीहरूले नै तपाईलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछन्। एकपछि अर्को परेशानीहरू, तनावले तपाईको मनमा चाहिँ अत्यन्तै बेचैनी छाउन सक्दछ। त्यसैगरी तपाईको गोपनीयता पनि भङ्ग हुन सक्दछ, जसको कारणले पनि तपाईको व्यक्तित्वमा हानि गराउन सक्दछ। त्यसैगरी तपाई रोजगारीको खोजीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईलाई तपाईको ज्ञान, सिप, क्षमता हुँदाहुँदै तपाईले सफलता प्राप्त नगर्ने सम्भावना बढेको छ भने राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि अप्ठ्यारो परिस्थिति आउन सक्दछ। मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि त्यति नै बढेको छ। त्यसैगरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने जति पनि सेयर कारोबारी हुनुहुन्छ तपाईको लागि पनि आज तपाईले गरेका सेयर बजारका सेयर खरिद बिक्रीका निर्णयहरूले तपाईलाई नोक्सानी बेहोर्नुपर्ने सम्भावना बढेको छ। अकस्मात रूपमा धन हानिको सम्भावना पनि बढेको छ। तपाई मकर राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई पूजा आराधना गरेर, महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई लाभ मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमती व्यापार स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अत्यन्तै सफलता दिनेछ। विशेष गरी आज तपाईले स्त्री पक्षको साथ र सहयोगमा गरिएका हरेक कामहरूमा सफलता मिल्नेछ। तपाईको श्रीमान श्रीमती बीच आत्मीयता बढेर जानेछ। पहिलेदेखि नै केही मतभेदहरू थियो भने आजको दिनमा बसेर सुल्झाउन पहल गर्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ। प्रेमी प्रेमिकाको साथ र सहयोगमा तपाईले अत्यन्तै ठुलो सफलता प्राप्त गर्नुहुनेछ। एकअर्काको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। त्यसैगरी तपाईले व्यापार व्यवसायमा पनि आज अत्यन्तै ठुलो लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईको व्यापार स्थानमा नै चन्द्रमाको गोचर छ, जसका कारणले तपाई विशेष गरी व्यापारी वर्ग हुनुहुन्छ भने तपाईको लागि त आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले आफ्नो व्यापारिक वर्चस्व कायम राख्नुहुनेछ। तपाई आफूले माथि पर्ने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ भने व्यापारिक निर्णयहरूमा पनि तपाईले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईका व्यापारिक साझेदारहरूको पनि तपाईलाई साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईका प्रतिस्पर्धीहरूले नै तपाईलाई सहयोग गर्नेछन् भने तपाईले गर्ने व्यापार विस्तारका निर्णयहरू, व्यापार विस्तारका लगानीहरू अथवा नयाँ व्यापारी सुचारू गर्न गरिएका लगानीहरू सही साबित हुनेछन् र त्यस्ता लगानीहरूबाट तपाईले दीर्घकालसम्म धन लाभ प्राप्त गरि नै रहनुहुनेछ। त्यसैगरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो सम्बन्ध र समय रहनेछ। तपाईले शैक्षिक सफलता प्राप्त गर्नुहुनेछ। तपाईको बौद्धिकता, तपाईको ज्ञान सिपको समाजले खोजी गर्नेछ। इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले आफ्नो कर्मथलोमा गरेका हरेक कामहरूको उच्च मूल्याङ्कन हुनेछ। तपाईभन्दा माथिल्ला कर्मचारीले तपाईले गरेका कामको सही मूल्याङ्कन गर्नेछन्। तपाईलाई पुरस्कार दिने सम्भावना पनि बढेको छ भने तपाईले पदोन्नति पनि प्राप्त गर्ने सम्भावना त्यति नै बढेको छ। त्यसैगरी तपाईको व्यावसायिक गतिविधिका लागि, व्यावसायिक कार्यक्रमका लागि तपाई अलिकति लामो तथा छोटा दूरीका यात्राहरूमा पनि निस्कनुपर्ने हुन सक्दछ र त्यस्ता यात्राहरूमा तपाईलाई सफलता पनि अवश्य पनि मिल्नेछ। विशेष गरी स्त्रीको साथ र सहयोगमा तपाईले जुन पनि कामहरू गर्नुहुन्छ ती हरेक कामहरूमा तपाईलाई सफलता मिल्नेछ। तपाईको कर्मथलोमा पनि स्त्री साथीहरू, स्त्री कर्मचारीहरूको सहयोगमा तपाईले कामहरू अगाडि बढाउँदा, निर्णयहरू गर्दा उहाँहरूको साथ र सहयोग लिनुभयो भने तपाईलाई अझ सहजता मिल्नेछ, अझ लाभ मिल्नेछ। त्यसैगरी तपाई नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूले पनि आज तपाईको ज्ञान, सिप, क्षमता अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना पनि बढेर गएको छ। व्यापार मात्रै नभइकन, नोकरी मात्रै नभइकन यदि तपाई सेयर बजारसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने पनि तपाईले गर्ने सेयर बजारका खरिद बिक्री सम्बन्धी निर्णयहरूमा तपाईलाई सफलता मिल्नेछ। तपाईले सेयर बजारबाट मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ। अकस्मात रूपमा तपाईलाई धनलाभको पनि संयोग बनि नै रहनेछ। कुम्भ राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शनि ग्रह भएकोले तपाईले शनिदेवलाई, महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा लाभ मिल्नेछ।
मीन राशि,
मीन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईको राशिदेखि छैठौं स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। पहिलो त तपाईको इज्जतमान प्रतिष्ठामा हानि गर्न सक्दछ, स्वास्थ्यमा हानि गर्न सक्दछ।
तपाईलाई चोटपटक दुर्घटनाको भय रहिरहन सक्दछ भने अनावश्यक झै झमेला, मुद्दा मामिला, कोर्ट केसहरूको सम्भावना पनि बढेर गएको छ। तपाईलाई ऋणको भारी पनि बोकाउन सक्ने सम्भावना बढेको छ। यदि तपाईले ऋण प्राप्तिको योजनामा कामहरू गर्दै हुनुहुन्छ भने तपाईलाई सफलता अवश्य पनि दिनेछ। कुनै महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने मावली पक्षको साथ र सहयोग लिएर गर्नु तपाईको लागि राम्रो रहनेछ भने पहिलेदेखि डुबेका धनहरू थिए भने त्यस्ता धनहरूमा तपाईले आज उठाउने प्रयास गर्नुभयो भने अवश्य पनि उठ्नेछ। त्यसैगरी तपाईँ विदेशको लागि योजना बनाउँदै हुनुहुन्छ भने विदेशको कामबाट भने तपाईलाई अवश्य पनि सफलता मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल समय नै रहनेछ। तपाईले गर्ने हरेक निर्णयहरूमा गलत निर्णयहरू हुन सक्दछन्। उच्च शिक्षाको लागि बनाएका योजनाहरूमा तपाईलाई असफलता मिल्न सक्दछ। महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने सोचे अनुरूपको सफलता हात नलाग्न सक्दछ भने व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईलाई को व्यापारिक निर्णयहरूमा तपाईलाई ऋणको भारी बोकाउन सक्दछ। तपाईले गर्ने लगानीहरू गलत लगानीहरू हुन सक्दछन्। तपाईले गर्ने निर्णयहरू गलत निर्णयहरू हुन सक्दछन्। तपाईलाई आफ्नै व्यापारिक साझेदारहरूको पनि साथ र सहयोग नमिल्न सक्दछ। प्रेमी प्रेमिकाको साथ र सहयोग नमिल्न सक्दछ। सन्तान पक्षको साथ र सहयोग पनि नमिल्न सक्दछ। त्यसै गरी तपाईको श्रीमान श्रीमती बीच पनि मतभेदहरू भइ नै रहनेछन् भने कर्मचारी वर्गका लागि पनि अलिक अप्ठ्यारै परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। कर्मथलोमा तपाईको अपमान हुन सक्ने सम्भावना बढेको छ। तपाईले राम्रै काम गर्दा गर्दै पनि तपाई झमेलामा फस्न सक्नुहुनेछ। तपाईका केही गोप्य कुराहरू बाहिरिन सक्दछन्, जसले गर्दा तपाईलाई अप्ठ्यारो परिस्थिति आउन सक्दछ। तपाई रोजगारीको खोजीमा रहनु भएको छ भने पनि आज प्रतिस्पर्धाको लागि त राम्रै समय छ, तर तपाईको जुन ज्ञान छ, सिप छ, अनुभव छ, क्षमता छ, त्यसको अवमूल्याङ्कन हुन सक्ने सम्भावना छ। तसर्थ तपाईले सोचे अनुरूपको ठाउँमा तपाईले नोकरी नपाउने हो कि भन्ने सम्भावना पनि बढेको छ। त्यसै गरी तपाई सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि आज तपाईलाई धनलाभ त हुनेछ, तर जति तपाईले सफलता प्राप्त गर्ने हो त्यस्तो सफलता चाहिँ तपाईलाई प्राप्त नहुन सक्दछ। तपाईले गरेका निर्णयहरू गलत हुन सक्दछन्। तसर्थ आज तपाईले जति पनि महत्त्वपूर्ण कामहरू गर्नुहुन्छ अलिक सोच विचार गरेर मात्रै गर्नु तपाईको लागि राम्रो रहनेछ। तपाई मीन राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईको राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर, भगवान विष्णुको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई सफलता अवश्य पनि मिल्नेछ।